हेलो।
है।
आमा।
है।
के गर्दै हुनुहुन्छ?
यता उँधो बसेको।
कता उँधो हो?
यता बजाइघरतिर।
ए, घाम लाग्यो र?
अँ, लाग्यो अहिले त।
के गर्दै हुनुहुन्छ त? सन्चै होला नि?
अँ।
कहाँ गएको त भुङ्कुरी?
यहीँ छ।
बोल्दिन रे?
बोल्छ होला नि, बोल्ने हो? हँ? ड्याडीसँग बोल्ने हो? लु बोल ल। बोल्दैन रे।
खेल्ने साथीहरूको हाला होला नि मक्खै छ।
ड्याडी।
किन नबोल्ने भनेको त कान्छी छोरी?
बोलेको।
हजुर।
किन बोल्दिन भनेको त ड्याडीसँग? के गर्दै हो त तिमी?
बसिहाल्यो।
बसिरह हो? स्कुल छैन के रे, पढ्न जान परेको छैन, मजा भएको तिमीलाई है खेल्नलाई?
हजुर।
स्कुल छैन, खेल्नलाई मजा भएको तिमीलाई है?
बिदा भए।
अनि पढाइदियो भन्न पर्छ नि त तिमी, के अरे सुभाष।
बाबा।
हजुर।
कति दिन बिदा भयो स्कुलै भएन।
त्यही त नि, यसो घरमा नि पढ नि त, घरमा नि पढ्न पर्छ, कहिले कसो घरमा पढ न।
अहिले भर्खर मकै खाँदै पढेको।
पढ्छ।
दादालाई सिकाइदियो भन न, सुभाषलाई।
सुभाषलाई सिकाइदिएको।
कहिले कसो पढ्न लेख्न पर्छ क्या घरमा स्कुल नभए पनि, नत्र फेरि बिर्सिन्छ सबै। नाम लेख्न बिर्से कि बिर्सेन?
बिर्सेन।
ल, तिम्रो स्पेलिङ भन त सिकाएको। अनि गुरुङको भन त।
GURUNG।
ए, बिर्सेन रहेछ ल, जान्ने छ कान्छी छोरी।
तपाईँ सन्चै हुनुहुन्छ?
अँ, ड्याडी त सन्चै छु, तिमी नि सन्चै छौ? ए ल, कहिले कसो घरमा बस्दा नि लेखिरहनु पर्छ बिहान बेलुका कापीमा, नत्र बिर्सिन्छ है। 1 2 नि लेख्न पर्छ, एबिसी नि लेख्न पर्छ, क ख नि लेख्न पर्छ, नाम पनि लेख्न पर्छ। नजानेको कुराहरू सुभाषलाई सिकाइदियो भन, सुभाषले सिकाइदिन्छ। ए ल, राम्रोसँग त्यो पानीतिर नखेला, चिसो लाग्छ, पानी नखेला है। ल, आमालाई धेरै नपिर, ज्ञानी हुनुपर्छ है। ल। आमाले नानी नानी भनेर बोलाउँछ? अरू के के भनेर बोलाउँछ आमाले?
अनि थर्काउँछ।
आमाले थर्काउँछ? किन थर्का होला त? नथर्काउन आमा, मलाई माया गर्नु भन्नुपर्छ नि त।
अघि भर्खर थर्काएको, अनि अहिले चाहिँ अघि चाहिँ त्यहाँनिर के अरे कुखुरा बुढा घर गयो भनेको।
हो र? ए, तिमीलाई सानी भनेर बोलाउँछ आमाले? सानी भन्छ कि के भन्छ?
सानी भन्ने के, कहिले सिके भन्छ, कहिले सानी भन्छ।
हो र? हजुर।
आमाको हातमा घाउ आयो नि त।
के भएर घाउ आएको?
के भएर? घाँस काट्दा फेरि।
ए अनि तिमीले काट्न पर्यो नि त अब घाँस, आमाको घाउ आयो भने।
आमा दुखेछ? दुखे छैन रे।
दुख्छ नि आमालाई, के अरे तिमीले र दादा भएर घाँस काट्ने नि त, सुभाष र म भएर काट्ने आमा, तपाईँ बस्नु भन्नुपर्छ नि त। अनि घाउ भएपछि आमालाई
अनि भात तरकारी कसले पकाइदिन्छ?
सुभाषलाई पक्का भन्ने नि।
आमा। अनि मान्दैन, दियो भने नि मान्दैन, केही काम गरेर भन्दा नि मान्दैन। बिहानभरि सुतिरहनु, अनि हामीलाई मात्रै काम लाग्न।
बिहानभरि सुतिरह्यो भने गएर कानमा पानी हालिदेऊ न। भरे भन है, तँ बिहानभरि सुतिरह्यो भने तँलाई म भोलि बिहान कानमा पानी हालिदिन्छु भन है।
आज त कार्यक्रम पर्छ आमाले घाँस काट्न।
र ए ल ल, भोलि बिहान छिटो उठेर खाना पका, नत्र तेरो कानमा पानी हालिदिन्छु म भन है।
ल अरे त्यस्तै गरिदिन्छु भोलि त। म त भोलि त त्यस्तै गरिदिन्छु।
मानेन भने त्यस्तै गर।
है कहिले कहिले चाँडै उठ्छ, कहिले कहिले ढिलै उठ्छ। कस्तो मान्छे भएछ भने।
भनेकै मान्दैन है। त्यही त नि, भनेको मानेन, अल्छी गऱ्यो भने कानमा पानी हालिदिनु पर्छ, जुरुक्कै उठ्छ।
अनि मलाई
ढोका लाएर बस्ने नि भित्र कोठामा, अनि त्यसले कताबाट पिट्छ र। पढ है पढ, घरमा नि पढ है छोरो, घरमा नि पढ है, पढ लेख है बेलुका बेलुका।
ल ल।
ल आमालाई देऊ ल, लाउनुहोस् भन।
अनि मलाई दिनु मौका।
म भन्छ छैन।
अरू ठिकै होला नि? खुट्टा दुख्न कस्तो भएको थियो हिजो आज?
अलिअलि तर
अलिअलि दुख्छ यो कपालको के अरे उ लाउने ठाउँमा दुख्छ कि बढी किन हो भने गहना बसेको ठाउँमा अचम्मै दुख्यो, माथि चाहिँ दुख्दैन, पहिला दुखेको ठाउँमा चाहिँ यो उँधो पो दुखेको छ हजुर। हजुर।
दबाई सकियो कि खाँदैछ र?
ए हुन्छ अहिलेसम्म दबाई अस्ति नै सिद्धिएको,
अनि एकचोटि यसो गएर थपे भए त हुन्थ्यो नि त दबाई।
पैसा नै हुनु पऱ्यो नि,
पैसा
कति पर्छ त्यो 2000-2500मा आउँदैन त्यो दबाई?
के थाहा।
अनि अस्ति नै कतिमा गएर लिएर आएको दबाई?
अस्ति नै त अब जचायो, खुन जचायो, लायो 9-10 हजार।
पछिल्लोचोटि दबाई लिन मात्रै गएको थियो नि त।
पछिबाट पनि लायो 3-4 हजारै
अनि 3-4 हजारको मुख हेरेर हुन्छ त, अलि सन्चो भएपछि दबाई थप्नु पर्दैन?
गएन के अरे हजुर त।
पैसाको मुख हेरेर हुन्छ, अलि राम्रो भएपछि त यसो दबाई थपेर खायो भए त अलि राम्रो हुन्थ्यो कि। अरू ठिकै होला नि?
अलिक ठिकै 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 भन्छ यो बाबा।
किन ठिकै ठिकै नभन्ने?
1 2 3 4 5।
बिमारले कता हिँडेको र आजभोलि? बिमाल कता हिँडेको त?
खै त्यो रमेशको काम गर्न आएर फेरि हिजो अस्ति त आज त बिहे कता गएको नि के
के काम गरे र रमेशको?
घरै बना खाने फेरि अर्को घर।
त्यही माथि प्रदीप सरहरू सरे त तल, प्रदीप सरहरू तल जाने भन्थ्यो नि त त्यहाँ छोडेर।
पर्दिन सरहरू पनि उँधो बनाएको, पहिला बनाएको ठाउँमा त्यहाँ सारा रमेश के रमेश गोविन्दे छोरा हो, त्यसले बनाएको माथि चाहिँ
भत्कायो त्यो घर प्रदीप सरहरूको?
त्यो घर त्यसकै सेपमा बनाएको अर्कै घर फेरि
प्रदीप सरहरूको भत्कायो घर?
घर भत्काएन, कोठा कोठा मात्रै भत्कायो, यतापट्टिको साइड र उतापट्टिको साइड।
ए तलै सर्यो होला नि उनीहरू सबै।
घर होइन,
ल अरू ठिकै होला नि सबै?
अँ।
जाडो छ र अझै?
अँ।
जाडो अलि हट्यो होला नि?
अँ, पहिलाभन्दा अलि हट्यो।
लसुनहरू कस्तो भयो त लसुन लगाएको?
ए प्यात्रेक्क भइरह गोडेर राखेको थिएँ, त्यो प्याज पनि भएन, त्यो रातो माटो भएर होला, प्याज पनि बनेन।
त्यो मलहरू त्यो भैँसीको मुतहरू के अरे छर्दिनु न हुन्छ होला।
ए खरे पनि भएको छैन, डोर्याएर लगाइदियो अझै त्यहाँ भएन, एउटा एउटा ढ्याङ्ग्रो पनि हुँदै भएन।
मल नभएर मल नपुगेर होला।
रातो माटो भएर के त्यो झारेको माटोमा लगानी कहाँ हुन्छ।
ल ल अरू ठिकै होला सबै?
अँ।
गाउँघरतिर सबै ठिकै होला नि?
ठिकै छ हौ।
सानो कान्छा कता हिँड्यो आजभोलि?
त्यहाँनिर बिमारी त्यहीँ हो।
ल ल अरू सबै सन्चै आराम होला नि?
अँ।
ल ल ल ल अरू ठिकै छ भने अब भइहाल्यो नि।
उता त लगाइन होला नि त काम गर्ने ठाउँतिर त।
लगाएन लहन त अहिलेसम्म।
अँ।
ल ल नि।
ल।
ल ल अरू सबै ठिकै छ भने।
ल ल ल।
ल राख्नुहुन्छ।
ओ नानीले काट्न खोज्यो।
बोल्ने रे?
काट्न।
के रे?
तपाईँ कहाँ दिनु के?
राखिदिउँ?
अँ।
ल बाई बाई टाटा ल।
टाटा।
बेलुका बेलुका पढ लेखा है।
ल।
फेरि बिर्सिन्छ क्या।
ल।
ल गुड बाई ल।
ल।
आमालाई धेरै नपिरा है।
ल।
ल।